त शिलाको र मेरो भेट कहिले पनि हुँदैन होला।
हुन्छ बाबु हुन्छ, यसरी हरेस नखानुहोस्। त्यो सब कान्छीले तपाईँलाई नै छुटाउनको लागि गरेको हुनुपर्छ। मेरी छोरी कान्छीले आफूलाई भन्दा पनि बढी माया र विश्वास तपाईँलाई गर्छिन्। त्यसैले तपाईँ ढुक्क हुनुहोस् ज्वाइँ साहब। कान्छीले तपाईँलाई छुटाउनको लागि केही न केही गरिराखेकी होलिन्। उनीले नै त्यो डिभोर्स पेपर तपाईँलाई छुटाउनको लागि पठाएकी होलिन्।
तर बुवा, मलाई त कता कता कान्छीलाई र मलाई छुटाउनको लागि कसैले चलखेल गरिरहेको छन् कि जस्तो लाग्छ।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू सदाको जस्तै म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा यहाँनिर भने साथीहरू यता सागर अनि कान्छीको बुवाको कुरो पनि एकदमै सही हो। उता सागरले भन्छन् साथी हामीलाई छुटाउनुको निम्ति कसैले चलखेल गरेको भनेर भनेका छन्, त्यो कुरो पनि एकदम सही हो। र यता कान्छीको बुवाको कुरो पनि एकदम सही हो साथीहरू। डिभोर्स पेपर गरेर साथीहरू पक्कै पनि सागरलाई छुटाउनुको निम्ति नै यो सबै चिज गरेको भनेर एकदमै दुवैजनाको कुरो एकदम जायज छ साथीहरू। वास्तवमा भन्नुपर्दाखेरि भने कान्छी अहिले भने फसिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। आखिरमा भने साथीहरू कान्छीलाई कसैले सहारा नदिएपछि साथीहरू निकाल्न नसकेपछि साथीहरू कान्छीले नै आफैमा धेरै नै बुद्धि विवेक प्रयोग गरेर भने साथीहरू सागरलाई अब डिभोर्स दिन्छन्। डिभोर्स दिइसकिसकेपछि साथीहरू पक्कै पनि अब प्रमाण दिन्छन् कान्छीलाई। प्रमाण दिइसकिसकेपछि सागर राम्रैसँग सकुशलै जेलबाट रिहा हुनेछन् साथीहरू। र साथीहरू आउनुहोस्, आजको भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनुहोला र यदि हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। आउनुहोस् साथीहरू सुरु गरौँ है त।
केही गरी उनी मेरो जीवनबाट टाढा गइन् भने त म त जिउँदै मर्छु बुवा।
हेर्नुहोस् ज्वाइँ साहब, मेरी छोरी हजुरदेखि टाढा कहिले पनि हुन सक्दिनन्।
सुन्नुहोस् न, तपाईँको भेट्ने टाइम सकियो है सकियो, गइहाल्नुहोस्।
हजुर ज्वाइँ साहब, अहिले म लाग्छु हजुर।
हस् बुवा, मेरी छोरीहरू र कान्छोको विशेष ख्याल गरिदिनु होला।
हुन्छ बाबु, कान्छी त हामीबाट टाढा छिन्, नातिनीहरूको हामी एकदमै ख्याल गर्छौँ, चिन्ता नगर्नुहोस्।
साथीहरू पक्कै पनि यता सागरलाई भेट्न आएको थियो आफ्नो बा ससुरा बा यानि कि कान्छीका बुवा। तर पनि साथीहरू वास्तवमा भन्नुपर्दाखेरि अब भने उता कान्छी पनि यति ठुलो समस्यामा फसिसकेका छन् कि साथीहरू त्यो समस्याको समाधान अब कान्छीले आफूले आफूले नै गर्नुपर्ने अवस्थामा हामीले देख्न र बुझ्न सकिन्छ। र सागर पनि साथीहरू यतिखेर भने एकदमै साथीहरू एक्लो महसुस गरिरहेका छन्। पक्कै पनि साथीहरू अब भने सागर र कान्छीको मिलन हुन्छ या डिभोर्स हुन्छ साथीहरू। पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोला र भिडियोलाई मन परे भिडियोलाई लाइक सेयर गर्दै पनि जानुहोला है त।
छोरो, यस्तो बिरामी मान्छे कहाँ हिँड्यो त?
खोइ होइन बुवा, एकैछिन बाहिर गएर आउँछु।
होइन, यस्तो अवस्थामा तँलाई किन बाहिर जानु पर्यो? यदि तँलाई नगइकन नहुने हो भने हिँड।
म पनि तँसँगै साथी जान्छु, होइन भने त माथि गएर आराम गरेर बस। के काम गर्नुपर्ने हो म गएर गरिदिन्छु, जा।
तपाईँले गरेर हुँदैन बुवा, मै जानुपर्छ।
अब त्यस्तो नगई नहुने काम छ भने हिँड, म पनि सँगै जान्छु।
पर्दैन बुवा, पर्दैन, म गइहाल्छु।
अचम्म छ,
साथीहरू आखिरमा यता आफ्नो बुवाले सन्तानलाई भने कति धेरै माया गर्दा रहेछन् भनेर हामीले र गर्नुपर्छ भन्ने कुरा हामीले यहाँबाट राम्रोसँगै बुझ्न सकिन्छ साथीहरू। यति सरी साथीहरू, यति ठुलो भइसकेको छोरालाई पनि साथीहरू बाल्यकालको जस्तै माया गरिरहेका छन्। पक्कै पनि साथीहरू यो भनेको बुवा छोराको माया हो साथीहरू। र भने पक्कै पनि साथीहरू अब भने यता सागरको सरलाई पनि साथीहरू सलिनासँग भने अब भने पक्कै पनि सम्बन्ध एकदम टाढिसकेका हामीले चिसिसकेको भनेर हामीले थाहा पाइसक्न सकिन्छ यता। र किनभने साथीहरू यता भने सागरको सरले भने सबै करतुत थाहा पाइसकेका छन् सलिनाको, यदि तपाईँहरूलाई पनि थाहा भइसकेको होला साथीहरू।
होइन म जानै नहुने कस्तो काम हो?
खै कस्तो भन्नु, फेरि तपाईँलाई रिस उठ्ला। कान्छि बेपत्ता भएकी छन् अरे, बिचरा सहाराको बिजोग भएको छ। मलाई एकजना मान्छेमाथि शङ्का छ, एकपटक गएर बुझेर आउँछु।
पर्दैन पर्दैन, खुरुक्क मैले भने माने कहीँ जानु पर्दैन। सहाराको विषयमा तैँले होइन, सहारा कि आमाले सोच्नुपर्छ। आमाको मन कसरी त्यस्तो हुन सक्छ? आफूले काम गरेको घरमा एकछिन बास छैन, त्यति सानो बच्चालाई छोडेर दिनरात बाहिर हिँडेछ। तैँले कान्छीको चरित्र बुझेको छैनस् छोरा, त्यसैले त्यस्ताको पछि लाग्न छोडिदे। काम दिएको छस्, एक पैसा
यता भने साथीहरू सागरको सरको बुवाले भन्यो भने कान्छीलाई पनि एकदमै नेगेटिभ यानि कि उल्टो सोचिरहेको हामीले देख्न सकिन्छ। तर अनि वास्तवमा भन्नुपर्दाखेरि सागरको सरको बुवाले सोचे जस्तो कान्छि कदापि पनि होइन। आखिरमा कान्छि कहाँ हिँड्छन् त, के गर्दैछन् त भन्ने कुरो अलिकति अत्तो पत्तो पनि केही पनि हेका नहेकिकन बोलेका छन्। तर वास्तवमा भन्नुपर्दाखेरि साथीहरू कान्छि त्यस्तो नारी हुन्, त्यस्तो व्यक्ति हुन् कि साथीहरू छोरा मान्छेले गर्नु नसक्ने काम पनि साथीहरू छोरी मान्छेले कान्छीले गरेर देखाइदिन्छन्। साथीहरू प्रमाण त फेला पार्नै लागिसकेको थियो, तर कसलाई के थाहा र साथीहरू त्यति ठुलो षड्यन्त्र त्यहाँनिर त्यति ठुलो जाल बुनिएको छ भनेर कसलाई के थाहा थियो र।
भाडा नलिकन यत्रो घरमा बस्नु दिएको छस्, मजाले बसेका छन्, खाएका छन्। अब यहाँभन्दा बढी तैँले कसैको लागि के पनि गर्नु पर्दैन बाबु, त चुप्प लाएर बस। यस्तो बिरामी मान्छे त कहीँ जानु पर्दैन, जा माथि गएर आराम गरेर बस। बरु खोज्न जानै पर्ने हो भने म गइदिउँला, जा।
होइन बुवा, म जान्छु एकचोटि।
ए भनेपछि त मैले भने नमान्ने मान्छेलाई खोज्न जानु पर्ने, कतिको त्यस्तो ऋण खाइदिए जस्तो कि।
पक्कै पनि साथीहरू यता भने सागरको सरले भने साथीहरू पक्कै पनि साथीहरू कान्छि कहाँ हुँदैछन् कहाँ छन् अत्तो पत्तो थाहा छैन भनेर खोज्नु जाँदाखेरि भने यता भने सागरको सरको बुवाले रोका गरिसकेका हामीले देख्न र बुझ्न सकिन्छ। मानव भएर मानवलाई साथीहरू सहयोग गर्नु पनि साथीहरू उहाँको लागि पनि एकदमै नजायज रहेछ भनेर हामीले बुझ्न सकिन्छ। तर कान्छि को हुन्, कान्छीको पक्कै पनि ठाउँमा बसेर हेर्नु भने साथीहरू पक्कै पनि एकदमै गाह्रो हुनेछ उहाँ बालाई पनि। कान्छि भने आफ्नो श्रीमानलाई छुटाउनुको निम्ति भने प्रमाणहरू भेटिन्छ कि भनेर जताततै साथीहरू हिँडिरहेका छन् र त्यही हिँडेको कारणमा भने साथीहरू प्रमाण भेट्नु लागेको बेलामा भने साथीहरू कान्छीलाई भने अपहरण यानि कि साथीहरू बन्धक बनाएर राखिसकेको अवस्थामा हामीले देख्न सकिन्छ अहिले।